नेपाल पत्रकार महासङ्घ मकवानपुर शाखाको हिसाबबाट यहाँ स्वागत पनि गर्न चाहन्छु। विशेष गरेर पछिल्लो पटक राजनीतिप्रति, लोकतान्त्रिक व्यवस्थाप्रति जनतामा चरम निराशा देखिँदै गएको छ। हिजो जनताको सहभागितामा जनआन्दोलनको माध्यमबाट राज संस्थालाई विदा गर्दै परिवर्तन स्वरूप ल्याइएको लोकतान्त्रिक व्यवस्थामा आज यति छिटो जनतामा निराशा हुनु अत्यन्तै दुःखद पनि हो र यो परिस्थितिलाई सरकारले, यो परिवर्तनका संवाहक राजनीतिक दलहरूले गम्भीरतापूर्वक समीक्षा र अध्ययन गर्नु जरुरी छ। अहिले हिजो अघि प्रताप दाइले पनि भन्नुभयो, हिजो जनताले मनमा के सोचेका थिए त्यो घर दैलोमा पुगेर जनताका भावनाहरू चाहिँ बुझ्नु पर्थ्यो राजनीतिक नेतृत्वले। तर आज सामाजिक सञ्जालहरू हेर्ने हो भने जनताले के चाहिरहेका छन् भन्ने कुरा स्पष्ट हुन्छ। त्यो प्रसारका माध्यमबाट यति छिटो आउँछ। त्यसरी आइरहँदाखेरि राजनीतिक नेतृत्वले जनताको आकाङ्क्षालाई, जनताको भावनालाई कसरी चाहिँ प्रतिनिधित्व गर्ने? अब वाद सिद्धान्तहरूभन्दा विकास। अहिले चाहिँ प्रसारवादको युग छ। एउटा साथीले अमेरिकाको कुनै सहरमा बसेर भिडियो लाइभ गर्नुहुन्छ र त्यहाँको संसार देखाउनुहुन्छ। त्यही चिज पाँच थरको कुनै गाउँमा बसेर आमा बुवाले, त्यहाँका दाजुभाइले हेरिरहनु भएको छ। अब त्यो विकासको असन्तुलनले गर्दाखेरि चाहिँ जनतामा निराशा छ। अब वाद, दर्शन, सिद्धान्तका धेरै कुराहरू राजनीतिमा यहाँहरूले पनि पढ्नुभयो, हाम्रो पुस्ताले पनि पढ्यो। अबको पुस्ता चाहिँ मलाई लाग्दैन यो वाद र सिद्धान्तकै कारण चाहिँ प्रभावित हुन्छ भन्ने चाहिँ हामीलाई लाग्दैन। र त्यो पुस्ता अहिले युवा पुस्ता हेर्नुहुन्छ भने माइग्रेसन, ऊ चाहिँ विकसित संसारमा छिटो पुग्न खोज्ने र विकसित संसारमा नै रमाउन खोज्ने युवा पुस्ताको चाहना देखिन्छ। त्यसले गर्दा तथ्याङ्क हेर्नु हो भने धेरै युवाहरू पढाइका बहानामा, रोजगारीका बहानामा चाहिँ देश छोडिरहेका छन्। यसलाई।